घुम्न हिँडेको छोरो थकै पो लागिसक्यो। एकछिन यतै बस्नु,
ए यतै बसौँ, यतै। म त धेरै टाढो नजाऊ त, यतै बसौँ।
बसौँ न त, यतै बस त। घुम्न आएको कस्तो लाग्यो त छोरो?
रमाइलो लाग्यो।
अनि बुढोलाई कस्तो लाग्यो? छोरोलाई त रमाइलो लाग्यो रे त।
घुम्नु पाएपछि कसलाई रमाइलो लाग्दैन र? रमाइलो लागेको छ।
मम्मी यो के हो?
चुरा छि त्यो।
मामु म एउटा कुरा सोधौँ।
हुन्छ, सोध न, के हो र?
वैज्ञानिक बन्ने कसरी हो मामु?
धेरै पढ्नुपर्छ अनि धेरै कुराको अनुसन्धान गर्नुपर्छ, अनि त्यसै भइन्छ वैज्ञानिक।
म बिहान उठेदेखि राति नसुतेसम्म पढ्छु अनि नि अनुसन्धान गरिरहेको छु त। अनि खै त म वैज्ञानिक भएको?
अनि त्यस्तो अनुसन्धानले भइन्छ त वैज्ञानिक? विज्ञान सम्बन्धी हुन पर्यो नि।
ए मोबाइल त विज्ञान सम्बन्धी पर्छ है।
अँ, त्यो त वैज्ञानिकले बनाएको हो।
अनि म चाहिँ किन नभएको त नि? मैले मोबाइल खोलेर बनाउन खोजे त किन नसके त नि?
ए बा, खोलेर बनाउनु लाएको? कसरी खोलेको त?
यस्तो गरेर खोल्न लाग्यो त भएन, ढुङ्गाले हानेर गएर त खोलियो।
ला, अस्ति भर्खर लिएको फुटाइ क्या, खै? ए देख्नुभयो,
त्यसै वैज्ञानिक हुन्छ त नि यस्तो नफुटाइकन।
यो पाराले चाहिँ वैज्ञानिक बनिँदैन छोरो, पढ्नुपर्छ है पहिला चाहिँ, धेरै मेहनत गरेर पढ्नुपर्छ।
तिमीहरू धेरै गन्थन नगर, जाम उतातिर घुम्न।
बाउ छोरा त चढिहाले माथि, कसरी बस्ने होला त है? म यहीँ उभिनै ठिक हुन्छ कि क्या हो?
ल बस्ने भाइ यता आऊ नि त, के बोकेर राखिदिउँ क्या यहाँ?
मामु मैले यस्तै अनुसन्धान टिभीमा पनि गर्न लाग्थेँ नि, टिभी ठुलो भएर हो के नगरे।
के भन्छ यो? टिभी फुटायो के हो?
कति कराइराखे यहाँ आमा छोरा भनेके, गतिलो काम कुनैले गर्ने होइन।
अनुसन्धान गर्ने काम चाहिँ राम्रो होइन र?
राम्रो त हो नि।
राम्रो काम गर्दा चाहिँ स्याबास भन्ने कहाँ हो कहाँ हो, जति बेला गाली गरेको गरे।
सुन है छोरो, मान्छेले आफ्नो जीवनको जग सुरुदेखि नै बलियो बनाउनु पर्छ। जसरी घर बनाउँदाखेरि जग बलियो भएन भने जतिसुकै सुन्दर किन नहोस् त्यो ढल्छ नै। त्यही कारण हरेक कुरामा सुरुदेखि नै विचार पुर्याउनु पर्छ, अनि मात्रै भविष्य सुन्दर हुन्छ। मान्छेको जिन्दगी होस् या आफूले बनाउन लागेको घर नै किन नहोस्, जग बलियो भएन भने केही पनि राम्रो हुँदैन।
घर बनाउन चाहिँ माटो खनेर के के हालेर दह्रो बनाउँछ। मान्छेको जग चाहिँ कसरी बलियो बनाउने त?
चाहिने नचाहिने नसोच्न छोरा, पढ्नुपर्छ पहिले, अनि मात्र सोच्ने हो कि के बन्ने भनेर। त एक ठाउँमा बसेर चरा उडेको देखेर उड्न खोज्ने, मान्छे हिँडेको देखेर हिँड्न खोज्ने गरियो भने नि न उड्न जानिन्छ न हिँड्न जानिन्छ। मेहनती र लगनशील हुन जरुरी छ, बुझ्यौ नि?
ड्याडुको कुरा सुनेर त म हेरेको हेरे भएँ। मामु, म उड्न सिकौँ कि हिँड्न?
मान्छे भनेको उड्ने हो कि हिँड्ने हो? ल भन त।
जमिनमा हिँड्ने, आकाशमा उड्ने।
को उडेको देखाएको छ मान्छे?
प्लेन चढेपछि आकाशमा उडेको हुँदैन त?
तँसँग बोलेर कसले सक्छ र? चुप लाग।
नबोले पनि बोलेन भन्ने, बोले पनि कति बोले भन्ने के सधैँ। अब म हजुरसित बोल्दिनँ, गएँ, म जान्छु। बोल्दिनँ म त।
बाबु टाढो नजाऊ है,
जाम घरै अब, बाबु नै आत्तिन थाल्यो, निस्केर हिँडिसक्यो, कता हिँड्यो कुनि।
जाउँ जाउँ, ल ल जाउँ।
जाउँ, भोक पनि लागिसक्यो। ए यहाँ पो बसेछ, ल हिँड्न जा, जाने घर जाने अब।
उफ, कस्तो कर्म लिएर जन्मेछु। अभागी खप्पर जहाँ गयो नि ठक्करै ठक्कर भनेको यही रहेछ। आखिर मान्छेको जिन्दगी के नै रहेछ र? दुःख सुख, हाँसो रदन, मिलन बिछोड यी सब भोगिसकेँ मैले, अब के नै बाँकी रहेर। उता मलेसिया जाँदा लागेको ऋण जिउका त्यौँ छ, त्यसमाथि सँगै बसेको साथीले फसाएर परिबन्धमा परेर कठोर 2 वर्षे कैदी जीवन जिउन बाध्य भएँ। बल्ल तल्ल ज्यान बचाएर नेपाल फर्केर आएँ। यहाँ त आफन्तको मिठो माया र साथ सपोर्ट पाउँछु भन्ने ठुलो आश थियो, तर यहाँ त आफ्नै दाजु भाउजू भनाउँदाले भाइ विदेशमा नै मरिसक्यो भनेर भएभरको सम्पूर्ण सम्पत्ति बेचेर कहाँ गयो कहाँ अत्तो पत्तो छैन। यतिखेर न कोही छन् मेरा, न केही छ मसँग। पूर्ण रूपमा रित्तो छु म, एक कौडी सम्पत्ति छैन। कहाँ जाउँ के गरौँ केही अत्तो पत्तो छैन। कसलाई मलाई जागिर दे भनेर जाउँ, कसको घरमा जाउँ, कोही आफन्त कोही चिनेको छैन। आफन्तको नाममा त्यही एउटा बहिनी भेटेँ। संसारमा आफ्नो भन्ने त्यही मात्रै छे। यसो हेर्दा ऊ पनि पीडामा छ जस्तो लाग्छ। उसले केही नभने पनि त्यसको भित्री मनको कुरा बुझ्न सक्छु म, किनकि म त्यसको दाजु हुँ।
बाबु किन टोलाइराख्नु भयो?
ओहो दिदी नमस्कार, सन्चै हुनुहुन्छ?
अनि यहाँ पुलमा एक्लै बसेर किन चिन्तित भएर टोलाएर बस्नुभएको? जाउँ उतातिर जाउँ। होइन भाइ, के भयो त्यस्तो? किन चिन्तित देख्नु भएको छ?
होइन होइन दिदी, त्यस्तो केही पनि होइन। कहिलेकाहीँ सानोतिनो कुराले नि मनमा ठुलो ठेस लाग्दो रहेछ।
होइन, हिजो दाजु र बहिनीको भेट गराइदिएको थिएँ, कि बहिनीले केही भनेर चाहिँ मन दुखाइदिनु भयो कि क्या हो?
होइन दिदी, मेरो बहिनी त देवी हो, त्यो साह्रै सहनशील छे, कहिले कसैको मन दुखाउन जान्दिन त्यसले, अनि मेरो त कसरी दुखाओस् त।
त्यो त हो, साह्रै सोझी छिन् उर्वशी बहिनी त। अनि के भयो त भाइ? मलाई आफ्नै दिदी सम्झेर दुःख बाँड्न सक्छौ नि मसँग। मेरो पनि आफ्नो भाइ छैन, के तिमीलाई म आफ्नो भाइ मान्न सक्छु?
यो मनको बोझको भारी बिछाउन पाए चाहिँ भयो दिदीलाई आफ्नो भन्न पाउँदा। योभन्दा ठुलो प्राप्ति मेरो लागि के होला र? सब चिज गुमाएर चिन्तित भएको म आज सब चिज पाएर भरिपूर्ण भएको जस्तो भएको छु हजुरलाई पाएर।
भाइ, म पनि आज धेरै खुसी भएँ। अनि बाबु, कोही छैन केही छैन भन्छौ, अनि कहाँ बसेको छौ त?
विदेशबाट फर्केपछि कहीँ जाने ठाउँ भएन, होटलमा आएर बसेँ। होटलमा धेरै बिल उठ्यो। होटल साहुले किचकिच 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 गरेर पैसा माग्न थाले। मसँग सुक्को पैसा थिएन दिदी। एक मनले सोचेँ त्यही होटलमै पासो लगाएर झुन्डेर मऱ्यो जस्तो लाग्यो। अर्को मनले हरेस नखा, यो जिन्दगीदेखि हरेस खाएर अकालमा ज्यान फाल्न हुँदैन भनेर सोच्यो।
अनि त्यसपछि के भयो त?
मेरी आमाको सम्झना दिलाउने एउटा औँठी थियो, त्यही औँठी बेचेर होटलको सबै पैसा चुक्ता गरेँ। एउटा सानो कोठा लिएर बसेको छु, केही काम पाएको छैन दिदी। कुन दिन त्यो घरबेटीले पनि समयमा पैसा दिएन भनेर निकालिदिने हो।
अब पिर नगर बाबु, तिम्रो लागि म छु, म सकेको मद्दत गर्छु तिमीलाई।
हुन्छ दिदी। हिजो बहिनी ज्वाइँलाई भेटेँ, आज हजुरलाई भेटेँ, यति भएपछि म एकदमै खुसी भएको छु। मलाई केही पिर छैन दिदी।
अब बाबुको घर जम पनि भएको रहेनछ, एउटा केटी हेरेर बिहे गरौँ।
दिदी, यो बुगी लन्ठनलाई कसले दिन्छ र छोरी? सम्पत्तिको नाममा एउटा कौडी छैन, जागिर केही छैन, कसले दिन्छ छोरी दिदी मलाई?
कस्तो हरेस खाएको, यस्तो हिरो जस्तो भाइलाई कसले दिँदैन केटी? बिहे गर्छु माथि भन न, केटीको लाइन लगाइदिन्छु यहाँ।
साँच्ची हो र दिदी?
हो त,
हुन्छ नि, एउटा राम्रो भने जस्तै केटी पाए त म पनि बिहे गर्छु नि।
मेरो साथीको छोरी छ, उमेर पनि मिल्दोजुल्दो छ, यदि तयार हुन्छ भने ल जाउँ, म कुराकानी अहिले नै म छिन्छु, अहिले नै।
अहिले नै दिदी?
ल जाउँ जाउँ।
ल हुन्छ, जाउँ त, जाउँ दिदी, जाउँ।
केटी त त्यही हो, मन पऱ्यो भने चाहिँ नि घरमा गएर चाहिँ कुरा गरौँला नि।
हुन्छ दिदी, राम्रोसँग हेर्नु न केटीलाई।
केटी त त्यही हो, त्यो गाउँबारीमा आएको छ, घर चाहिँ अलि पर छ उता। कस्तो लाग्यो?
काम त गर्ने खाले केटी रहेछ दिदी। मैले कृषि फर्म गर्ने योजना बनाएको छु, यस्तै केटी पायो भने त अलिक सहयोग हुन्छ नि दिदी। हुन्छ, घरै गएर कुरा गर्नु, यसको बाबाआमालाई कुरा गर्नु है।
बाबु कता गयो त?
खै खेल्न गयो क्यारे उता बाहिर साथीहरूसित खेल्दैछ।
अँ साँच्ची, अहिले कुरै कुरामा कुरा गर्ने बिर्सेछ। मैले एउटा जागिर पाएको छु, गर्ने त होला नि है।
पाएको जागिर किन छोड्ने त नि, गर्ने नि। बरु के हो र काम
काम त गाह्रै छ, बाहिर फिल्डतिर पनि हिँड्नुपर्छ।
भन्नाले बाहिर जिल्लातिर पनि जानुपर्ने हो र?
पर्छ नि, परे आयो बाहिर विदेश त जानुपर्छ।
ए हो र, झन् राम्रो नि त। आफ्नो काम इमान्दारी साथ गर्नु पर्यो।
आजसम्म कसैले पनि केही कुरामा खोट लाउन सकेको छैनन्, अब त झन् बुझ्ने भइसकेँ।
सबैलाई विश्वास दिलाएपछि त काम गर्न सजिलो हुन्छ, सबैको विश्वासको पात्र त बनिन्छ।
काम त पहिला विदेश जाँदा पनि राम्रै गरेको थिएँ नि, त्यही भएर त थोरै समयमा पनि धेरै पैसा कमाउन सकेको थिएँ।
साँच्चै बुढो दाइ पनि आउनु भएको छ, विदेशमा धेरै दुःख पाएर आउनु भएको रहेछ। अब उहाँको लागि पनि हामीले यसो केही मिलाइदिनु पर्यो। न कोही छ उहाँको, न एक कौडी सम्पत्ति छ, के गर्नु बिचरा।
त्यही त, यतिका वर्षसम्म हराउनु भएको मान्छे भेटिनु भएको छ, खुसी त मलाई पनि लागेको छ।
एउटी राम्री केटी खोजेर बिहे गराइदिन पाए घरजम गरेर बस्थे, ढुक्क हुन्थ्यो त।
हुन त मैले राम्रोसँग चिना त छैन, म धेरै घुलमिल हुन पाएको पनि छैन।
मैले त चिनेको छु नि मेरो दाइलाई।
त्यसो भए पर सञ्जयको बहिनी कुरा गरौँ न त, के भन्छन् यसो कुरा चलाएर हेर न, दियो भने जोडी पनि ठ्याक्कै राम्रो मिल्छ।
अँ साँच्चै भोलि गएर कुरा गर्नु पर्यो, दिए त राम्रै हुन्थ्यो। दाइलाई हरेक दुःख बिर्साउने केटी पाउनु पाए त हुन्थ्यो। दाइ आत्तिरहनु भएको थियो।
भोलि दुवैजना गएर कुरा गरौँला, दियो भने झमझुम पारिदिइहाल्ने हो।
अहिले जाऊँ न त, कुरा गरेर आउँ न।
हेर न कति हतार परेको नि, भोलितिर जाउँला भन्ने बित्तिकै दौडिहाल्नुपर्छ।
सुन्न साथ हतार पर्यो नि त।
पहिले अरूसँग दायाँ बायाँ बुझ न, केटी कस्ती छ, कस्तो छ आचरण, घरजम गर्न लायक छ कि छैन, त्यो सबै बुझ्नु पर्यो नि।
त्यो पनि हो, यसो यताउता त बुझ्न पर्यो नि है।
केटी पायो भन्दैमा जस्तो पायो त्यस्तै बिहे गरिदिने कुरो भएन के रे, पछि दुःख पायो भने दोष आफैले पाउने कुरो हो। सुख पाए आफ्नो भाग्यले भन्छन् हेर, दुःख पायो भने यिनीहरूले गरिदिएको भन्छन्। बिहे भन्ने कुरा जस पाउने कुरा चाहिँ होइन है।
त्यही त, माइतीको नाम भनेको अब त्यही कान्छो दाइ मात्रै त हो। उहाँको पनि राम्रो घरबार भएन भने त कोही पनि हुँदैनन् फेरि।
अब एउटा केही व्यवसाय गर्न लाउनु पर्यो दाइलाई।
एउटा केही न केही काम नगरी त केटी पनि दिन्नन् होला हौ यो जमानामा त।
मामु, केही न केही नगरिकन केटी पाइँदैन है। त्यसो भए त मैले पनि केही न केही गर्नु पर्यो नि है।
के गर्ने हो र अरू त, अहिले केटीको पिर हुन थाल्यो है।
अब पढ्न जान्छु नभन्छ है।
त्यही भन्न लाग्थेँ, पहिले बाटो बन्द गर्छ डाँका।
पढेर मात्रै केटी कहाँ पाइन्छ त नि, अरू नै के गर्नु पर्यो नि।
ल ल बाउ छोरा कुरा गर्दै गरेर म चिया बनाएर लिएर आउँछु ल।
हस्,
खाली फटा कुरा मात्र गर्छ, पढ्नु पर्दैन के रे?
किन नपढ्ने नि, ठुलो हुनाले कसैले पनि रोक्दो रहेनछ है।
मान्छे ठुलो भएर मात्र हुन्छ?
अनि के चाहिन्छ त?
मान्छे ठुलो हुन त बुद्धि बढ्नु पर्यो।
म भन्दा ठुलो छ त बुद्धि त। आफ्नो छोरा नपढेकोमा पिर छैन?
तैँले के को कुरा गरेको?
मेरो साथी बुद्धिको क्या?
मैले तेरो साथी बुद्धि भनेको त तेरो दिमाग बढ्नु पर्यो भनेको, पढेर विद्वान हुनु पर्यो भनेको के?
अलिक बुझ्ने गरी भन्नु पर्यो नि त। त्यो त म भोलि पर्सि बनिहाल्छु नि। खाजा खान जाम ड्याडु, मौले चिया पकाइछ होला, जाम।
ल जाउँ जाउँ।
दादा, फिरन्ते बाहरू त ऊ त्यहाँ पर बस्नु हुँदो रहेछ नि। मैले देखेको।
तेरै आँखाले देखेको छोरी?
मेरै आँखाले देखेको हो।
अनि खुसी पनि त्यहीँ थिए?
देखिनँ मैले त।
उसो भए खुसी नि त्यहीँ होली, यसो बुझेर आउनु त जाउँ।
होइन बाबा, हजुर जानु पर्दैन, म गएर बुझेर आउँछु।
दादा, म पनि जान्छु नि ल।
पर्दैन रुन्ची त जानलाई, म एक्लै पुगेर आइहाल्छु।
ल जान त, के कसो हो बुझेर आइज न त।
ल हस् हस्।